नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनैतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देशमा नयाँ खालका घटनाक्रमहरू छन्। त्यसो त बालेन सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेपछि केही चर्चाका विषयहरू छन् भने केही आलोचनाका विषयहरू पनि छन्। सरकार बन्न साथ शासकीय सुधारका 100वटा कार्यसूचीहरू स्वीकृत भएको छ, अगाडि बढेको छ भने राष्ट्रिय प्रतिबद्धता पत्र पनि सार्वजनिक भएर त्यसको कार्यान्वयनको पक्षका कुराहरू छन्। र सँगै बालेन सरकार अगाडि बढिरहँदाखेरिमा रास्वपा भित्रका केही सांसदका केही विषय पनि चर्चामै आए र त्यसपछि पछिल्लो समयमा संसद छलेर अध्यादेश ल्याएको विषय चर्चामा रह्यो। अध्यादेशमा सहकारी सम्बन्धी अध्यादेश, संवैधानिक परिषद सम्बन्धी अध्यादेश, सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेशहरू लगायतका अध्यादेशहरू जो सरकारलाई काम गर्नको लागि फास्ट ट्र्याकबाट यी अध्यादेश ल्याएका हुन्, जनहितमा ल्याएका हुन् भनेर रास्वपाले यसको समर्थन गरिरहँदाखेरिमा विपक्षीहरूले राम्रैसँग विरोध पनि गरेको पाइयो। र त्यसपछि सुकुम्बासी बस्तीमा एकाएक डोजर चल्यो र डोजर चलेपछि यसको पनि दुई तर्फीबाट बहस भयो। एक त सरकारले गरेको निर्णय ठिक छ भन्नेहरू एकातिर रह्यो भने अर्कोतिर सुकुम्बासी बस्ती व्यवस्थापन नगरिकन र वास्तविक सुकुम्बासी र हुकुमबासीको चाहिँ पहिचान नगराइकन अकस्मात डोजर चलाउनु चाहिँ अलि नियोजित भएन कि भन्ने विषय पनि उठिराखेको छ। र सँगै अर्को विषय भनेको चाहिँ पछिल्लो समयमा प्रधान न्यायाधीशको विषय पेचिलो बनेर आयो। प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेपछि संवैधानिक परिषदले अहिले पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले राम्रै आगो उकाल्नु भएको छ यस विषयमा पनि र यो विषय पनि अहिले चर्चामा विवादमा छ। यद्यपि सरकारको कामलाई भने अधिकांशले चाहिँ समर्थन गरेका छन् भने केही सुकुम्बासीहरूले अहिले देशभर आन्दोलन गरेको दृश्य पनि हामी हेर्दैछौँ। सरकार चर्चामा आलोचनामा छ र जहाँसम्म अलिकति विपक्षीहरूले चाहिँ अलिकति हानिदिन्छु ठोकिदिन्छु भन्ने ढङ्गले अगाडि बढ्यो सरकार भन्ने कुराहरू पनि चर्चामै छ। आज हामी यिनै विषयको पेरिफेरीमा रहेर महत्त्वपूर्ण संवाद गर्दैछौँ। हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य धनेज थापा आजको रेस संवादमा हुनुहुन्छ। स्वागत छ धनेशजी।
नमस्कार।
अब विषयहरू धेरै छन्, तपाईँ पार्टीको जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको। त्यसो त तपाईँहरूले पनि परिवर्तनको आन्दोलनमा ठुलो योगदान दिएको व्यक्ति पनि यहाँ हुनुहुन्छ होइन? तपाईँले जुन किसिमको परिवर्तनको आन्दोलनमा तपाईँहरू सडकमा पनि रहनुभयो, सङ्घर्ष गर्नुभयो, आज राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार पदमा बसिरहँदाखेरिमा आफ्नो सरकारले गरेको कामलाई यहाँले आफूले व्यक्तिगत रूपमा कसरी हेर्नु भएको छ?
अब यसमा चाहिँ हामीले कसरी हेर्नु पर्यो भने अहिले सरकार बनेको पनि छोटो समय भन्छ, लामो समय भइसकेको छैन, भर्खर सुरुवाती चरणमा छौँ होइन। केही आक्रामक ढङ्गले हाम्रो सरकार चाहिँ आइरहेको छ होइन। अभियसली यसलाई चाहिँ हामीले चाहिँ अब अहिलेको परिवेशमा अब यसलाई अलिकति हेर्दै जाऊँ र हामी चाहिँ के कुरामा ढुक्क चाहिँ के छौँ भने यो सरकारले चाहिँ जनतालाई जुन चाहिँ हामीले प्रतिबद्धता पत्रदेखि हाम्रा चाहिँ बाचापत्रमा चाहिँ जे कुराहरू हामीले भनेको छौँ त्यो कुरा पुरा गर्नको लागि हामी आक्रामक ढङ्गले कामहरू गर्नलाई चाहिँ हामी चाहिँ एकदम तत्पर छौँ, हाम्रो सरकार तत्पर छ, त्यही ढङ्गले अगाडि बढेको चाहिँ बुझिदिन चाहिँ म आग्रह गर्न चाहन्छु।
भनेपछि अहिले आलोचना गरिहाल्नुपर्ने, अहिले भर्खरै मात्रै प्रश्न उठाउनु पर्ने अवस्था छैन कहीँ कतै पनि।
अहिले तत्काल अहिलेको अवस्थामा चाहिँ यो सरकारले जुन ढङ्गले कामहरू गर्न खोजिरहेको छ त्यो भनेको सरकारले जनतालाई आश्वासन दिने ढङ्गले जुन किसिमका अहिलेका चाहिँ काम कारबाही छन् त्यो जनतालाई चाहिँ यो चाहिँ भन्नु सुशासनको चाहिँ प्रत्याभूति दिनको लागि चाहिँ गरिएको गतिविधिहरू नै भनेर चाहिँ बुझ्दा हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, अब पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो होइन, यो पार्टीबाटै बालेन्द्र शाह झापा 5मा मेयर पदबाट राजीनामा दिएर म भावी प्रधानमन्त्री बन्छु भनेर उहाँ चुनावी मैदानमा उत्रनुभयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई झन्डै 50,000 मतले उहाँले पराजित पनि गर्नुभयो।
हजुर।
र पार्टीको संसदीय दलको नेता पनि रास्वपाले उहाँलाई बनाएर प्रधानमन्त्री पनि बनाएको छ। तर बालेन शाह नै र उहाँको टिम नै अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा बढी क्रियाशील छ, उहाँहरूले हाँक्नु भएको छ र अन्य पार्टीभित्रका केन्द्रीय सदस्य, नेताहरू र अन्य चाहिँ सांसदहरूसँग बालेन शाह त्यति नजिक छलफलमा छैनन्। आज जे सरकार चलेको छ, जे निर्णय भएका छन् त्यो एक्लो व्यक्ति प्रधानमन्त्री बालेन्द्र शाहबाट भइराखेको छ भन्ने कुरा जो आउँछ बाहिर, त्यो चाहिँ के हो?
हो, यसलाई पनि अब बाहिर जे कुरा हल्ला जुन किसिमले चाहिँ बाहिर चाहिँ मान्छेहरूले चाहिँ गाईगुङ गरिरहेछन्, म यसलाई पनि के भन्न चाहन्छु भने हो सुरुवाती चरणमा हामीले चाहिँ के यो सुरुमै हामी चाहिँ तिनवटाको एक किसिमले भनौँ न विवेकशील साझा पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनजीको समूह चाहिँ हाम्रो अहिले वरिष्ठ नेताजी हुन्छ, हामी यो तिनवटाको कोलिसन बनेर चाहिँ हामीले चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ अगाडि बढिसकेपछि अभियसली हामी चाहिँ एउटा चाहिँ भनौँ न अहिलेको चरणमा चाहिँ आजको दिनमा आइपुगेका छौँ। त्यस कारणले गर्दा हाम्रो अब एउटा कुरा के बुझ्नु पर्यो त भन्दाखेरि सुरुमै हामीले चाहिँ बालेनजीलाई चाहिँ प्रधानमन्त्रीको ढङ्गले अगाडि बढ्ने र पार्टी सञ्चालन चाहिँ हाम्रो सभापतिज्यूले गर्ने भनेर अगाडि बढेपछि आजको दिनमा यो चाहिँ देश चाहिँ हामीले कसरी बुझ्नुपर्छ त भन्दा यो चाहिँ प्राइम मिनिस्टर सिस्टममा चलेको देश हो नि त होइन, पार्लियामेन्ट्री सिस्टममा प्राइम मिनिस्टर सिस्टममा चलेको भएर पनि हामीले उहाँहरूलाई चाहिँ कतिपय ढङ्गले चाहिँ प्राइम मिनिस्टरलाई हाम्रो चाहिँ वरिष्ठ नेताज्यूलाई जुन ढङ्गले चाहिँ काम गरिरहनु भएको छ उहाँलाई चाहिँ हामीले चाहिँ त्यो चाहिँ एक किसिमले चाहिँ कन्फिडेन्स अथवा त्यो चाहिँ उहाँलाई दिनुपर्छ क्या, गर्नु हुँदैन भन्ने हाम्रो बुझाइ हो होइन।
हस्तक्षेप गर्नु हुँदैन भन्ने।
त्यो ढङ्गले उहाँले चाहिँ व्यक्तिगत ढङ्गले एउटा चाहिँ काम गर्न खोजिरहनु भएको छ, त्यसलाई चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ गर्नलाई चाहिँ पार्टीबाट चाहिँ त्यो अवस्था चाहिँ सिर्जना गरिदिनु पर्यो। अब यो बाहिर चलेका हल्लाहरूका बिचमा पनि हो ल ठिक छ, केही ढङ्गले चाहिँ मान्छेमा असन्तुष्टि रहेछ भने त्यसलाई चिर्नको लागि हामीले विभिन्न संरचनाहरूमा काम गर्दैछौँ कि जस्तै सरकार, संसद र पार्टीलाई चाहिँ कसरी समन्वय गर्ने भनेर हामीले चाहिँ अहिले हाम्रो महामन्त्रीज्यू भूपदेव शाहको नेतृत्वमा चाहिँ एउटा चाहिँ त्यो संयन्त्र पनि बनाएको छौँ क्या होइन। त्यस ढङ्गले चाहिँ एउटा चाहिँ र विज्ञ टोलीहरूले चाहिँ मन्त्रालयमा गएर सहयोग गर्ने खाले चाहिँ पार्टीभित्रका विज्ञ साथीहरूले चाहिँ त्यो गर्ने पनि बनाइरहेछौँ भनेपछि बिस्तारै बिस्तारै चाहिँ हामीले चाहिँ मन्त्रालयलाई चाहिँ सशक्त ढङ्गले काम गर्न सक्ने सक्षम व्यक्तित्वहरूको नेतृत्वमा टिम बनाइरहेछौँ, एक्सपर्ट टिमहरू बनाइरहेछौँ होइन। प्रधानमन्त्रीज्यूलाई पनि त्यही ढङ्गले कामहरू गर्न सहज हुने ढङ्गले चाहिँ पार्टीबाट पनि हामीले चाहिँ एउटा वातावरण निर्माण गरिरहेछौँ। पार्टी भनेको चाहिँ तपाईँले सङ्गठन भनेको चाहिँ एक ढङ्गले चाहिँ एउटा चाहिँ सरकारलाई सहयोग गर्न ढङ्गले चाहिँ अथवा सरकारलाई निर्देशन दिने ढङ्गले र नीतिगत ढङ्गले अगाडि बढ्नलाई केही सहजताको हिसाबले चाहिँ केही निर्णयहरू गर्ने काममा हामीले चाहिँ र सरकारलाई पनि कहिलेकाहीँ झकझकाउने काममा चाहिँ हामी अगाडि बढिरहेछौँ। तर पूर्ण रूपमा हस्तक्षेप गर्ने ढङ्गले चाहिँ सरकारलाई चाहिँ को हात बाँध्ने काममा चाहिँ हामी अगाडि बढ्दैनौँ। त्यही ढङ्गले चाहिँ बुझिदिनुहोस् भने म तपाईँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु।
हजुर, भनेपछि बाहिर चलेका हल्लाहरू बालेन शाह हाबी भए, रवि लामिछाने छायामा परे, रवि लामिछानेलाई बालेन शाहले वास्तै गर्दैनन्, सबै कुरा बालेन शाहबाट र बालेन शाहको टिमबाटै हुन्छ भन्ने कुरा।
त्यो गलत हो। यो त्यो ढङ्गले चाहिँ यदि मानिसमा परेको छ भने पनि यसलाई चाहिँ हामीले चाहिँ कसरी बुझ्नु पर्यो त भन्दा अहिलेको कन्टेक्समा सभापतिज्यू र प्रधानमन्त्रीज्यूमा एकदमै क्लोजली उहाँहरूले चाहिँ सरकार सञ्चालनमा सक्रिय ढङ्गले चाहिँ उहाँहरूको एक आपसमा चाहिँ समन्वय छ, त्यही ढङ्गले चाहिँ अगाडि बढिरहेको छ।
हजुर, अब यही बिचमा पनि धनेशजी, सरकार बनेपछि महत्त्वपूर्ण केही विषयहरू आए, जस्तो शासकीय सुधारका 100वटा कार्यसूचीहरू स्वीकृत भएको छ।
हो,
यी शासकीय सुधारका 100वटा कार्यसूचीहरू के हुन्? यी लागू हुन्छन् अथवा यो चाहिँ जस्ट चर्चाको लागि र मान्छेहरूको ध्यान आकर्षण गर्नको लागि मात्रै ल्याइएको हो?
होइन, यस्तो छ, एउटा चाहिँ अब हामीले चाहिँ सुरुमै चुनावमा जानुभन्दा अगाडि नै एउटा वाचापत्र सार्वजनिक गरेर त्यतिखेर हामीले चाहिँ 5वटा क्षेत्रमा चाहिँ काम गर्ने भनेर चाहिँ हामीले त्यही बेला नै भनेका थियौँ होइन। पहिलो कुरा भनेको हामीले चाहिँ यो अहिलेको सुशासन र सदाचारको विषयहरू थियो, जसमा चाहिँ अहिलेको जुन चाहिँ दलीय संरचनाले गर्दा भ्रष्टाचारले जुन केन्द्रित हाम्रो राज्य संरचना त्यसलाई चाहिँ हामीले चाहिँ अब एक किसिमले तोड्नु थियो नि त होइन। त्यस कारणले त्यतातिर चाहिँ यो राज्य संरचना र सुशासनको हिसाबले चाहिँ कसरी चाहिँ कामहरू गर्ने भन्ने ढङ्गले चाहिँ तपाईँको चाहिँ त्यसमा हामीले केही कुराहरू राखेका थियौँ। त्यसपछि आएर दोस्रो कुरा भनेको तपाईँको चाहिँ हामीले चाहिँ यो उसमा यो चाहिँ के भन्छन् यो कामको विषयमा चाहिँ कसरी चाहिँ रोजगार सिर्जना गर्नेदेखि लिएर तपाईँको चाहिँ यी सबै कुराहरू त्यसमा चाहिँ सिर्जना गर्दै अहिले 5 देखि 8 लाख बराबरको चाहिँ हामीले रोजगारी चाहिँ प्रत्येक वर्ष सिर्जना गर्नुपर्ने अवस्थाहरू छ होइन, त्यो कुराहरू छ। त्यसपछि अन्य कुराहरूले चाहिँ कनेक्टिभिटीको कुराहरूदेखि लिएर यी सबै कुराहरू तपाईँको चाहिँ हेर्नु न होइन, अब यो प्रवासका विषयहरूदेखि लिएर 4-5वटा विषय मूलभूत हामीले चाहिँ विषयमा बसेर चाहिँ विभिन्न खाले कामहरू गर्छौँ भनेर पहिले बाचामा चाहिँ बाचापत्रमा हामीले त्योसँग जोडेर अहिले तत्काल गर्नुपर्ने कुरा र प्रत्याभूति गर्नुपर्ने कुरालाई चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ अगाडि बढिरहेको छौँ। त्यस कारणले गर्दा यो सरकारले त्यही ढङ्गले चाहिँ कामहरू चाहिँ गरिरहेको हो र हामीले अहिलेको हिसाब
अलि बढी महत्त्वाकांक्षी कुराहरू मात्रै आए कि भन्ने कुराहरू, कारण जस्तो अब घर घरमा लाइसेन्स, राजधानीका कुराहरूदेखि लिएर आएर शासकीय सुधारमा धेरै कुराहरू छन् नि त, ती कुराहरू चाहिँ सरकारले इम्प्लिमेन्ट गर्न सक्छ कि सक्दैन कि महत्त्वाकांक्षी मात्रै योजना ल्यायो कि भन्ने प्रश्न।
हजुर हजुर यी होइन, यी त साधारण डेलिभरीका कुरा भए, सुशासनका विषयमा साधारण कुराहरू भए जुन चाहिँ स्थानीय लेभलमा माइक्रो लेभलमा भएका सङ्घ संस्था हाम्रा चाहिँ जति पनि संरचना छ त्यसले चाहिँ चुस्तफुर्त ढङ्गले काम गर्दै बिचौलियाहरूलाई हटाउने बित्तिकै त्यो कामहरू हुनसक्छ नि त। आजको दिनमा बिचौलियाहरू हाबीको कारणले गर्दा विभिन्न ढङ्गले ती काम गर्न नसकेको कुरा र जनतासँग नजोडेको कुरालाई त्यो अहिले चाहिँ गर्न खोजेको हो। सहज रूपले र सरल रूपले र छिटो गर्न सकिने कामहरूमा आउँछन् क्या। त्यही कारण त्यति धेरै त्यतातिर मलाई चाहिँ
तर यी विषय पनि त यत्रो लामो समयसम्म त जरा गाडेर बसेको अलिकति अप्ठ्यारै विषयहरू छन् नि त।
त्यसै कारणले त हामीले भने नि यो दलीय संरचना र बिचौलियाहरूको जुन चाहिँ सुशासन र सदाचारको पहिलो हाम्रो एजेन्डा छ, त्यो एजेन्डामा चाहिँ हामीले यी विषयहरूलाई चाहिँ केन्द्रबिन्दुमा राखेर विभिन्न ढङ्गले चाहिँ तपाईँको निजामतीको कर्मचारी सङ्गठन खारेजीका कुराहरूदेखि लिएर यी सबै कुराहरू चाहिँ हामीले चाहिँ विधेयक ल्याएर छलफल गरेर मन्थन गरेर तपाईँको 3-4 महिना 6 महिना लगाएर बल्ल बल्ल पास गरेर 1-1.5 वर्ष 2 वर्षमा त्यसलाई ल्याउनुभन्दा यी विषयमा चाहिँ राम्रो एउटा चाहिँ इन्टेन्सन तपाईँको चाहिँ राम्रो एउटा चाहिँ इन्टेन्सन सहित चाहिँ यी कुराहरूलाई चाहिँ अध्यादेशबाट ल्याएर चाहिँ बिस्तारै अन्य विषयमा छलफल गर्दै अगाडि बढ्नलाई र यो डेलिभरीको विषयमा र सुशासनको विषयमा चाहिँ तत्काल गर्नुपर्ने भएर पनि यी अध्यादेशका विषयदेखि लिएर यी विषयहरूलाई त्यहाँ जोडेर यो पाठमा चाहिँ आएका हुन्। त्यस कारणले गर्दा मलाई के लाग्छ भने यी सबै कुराहरू चाहिँ यो दलीय संरचनाका विषयदेखि लिएर अन्य कुरामा निजामतीदेखि अन्य जति पनि छ पेसागत सङ्गठनदेखि लिएर विद्यार्थी सङ्गठनदेखि लिएर जसले चाहिँ यो कामहरू गरिरहेको चाहिँ बाधक बनाएको थियो इन्स्टिट्युसनल डेलिभरीको विषयमा, त्यो कुराहरूमा चाहिँ मलाई लाग्छ यो अहिले चाहिँ त्यही ढङ्गले चाहिँ कामहरू भइरहेछ।
हजुर, अब अर्को पेचिलो विषय भनेको सुकुम्बासी बस्ती व्यवस्थापनको विषय रह्यो नि।
हजुर,
हुन त यो विषय आजको विषय पनि होइन, 35-36 वर्षसम्म र सुकुम्बासीको नाममा राजनीति गर्दै भोट ब्याङ्क बनाउँदै अब कम्युनिस्टहरूले गिजलेको विषय भनिन्छ, विभिन्न आयोगहरू पनि बने। अहिले आएर सरकार, नयाँ सरकार, बालेन सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेपछि सुकुम्बासी बस्ती व्यवस्थापनको नाममा जसरी 2 दिन अगाडि सूचना दिएर डोजर चलाइयो र देशभरकै सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने भनियो, हुन त सर्वोच्चले यसमा अन्तरिम आदेश दिएको छ बस्ती खाली नगराउनु भनेर, यसलाई कसरी हेर्नुहुन्छ यहाँले? यो के विषय के हो?
अब यो विषय चाहिँ पेचिलो विषय पनि हो र यो समस्या जेलीको हिसाबले तपाईँको चाहिँ 35-40 वर्षदेखि विभिन्न खाले आयोगहरू बने, विभिन्न खाले चाहिँ उच्चस्तरीय आयोग, विभिन्न खाले चाहिँ यो समितिहरू निर्माण भए होइन, विभिन्न खाले बने, तर समस्याको समाधान भएन र झन् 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 समस्या विकराल हुँदै गयो।
हो, सुकुम्बासी आयोगहरू बनाइयो,
र तपाईँको 35 वर्षमा हेर्ने भने 18-20 वटा चाहिँ हामीलाई त्यस्ता चाहिँ कमिसनहरू बनिसकेपछि पनि यसले समाधान गर्न सकेन। त्यो पाटो एउटा भयो। दोस्रो पाटो भनेको चाहिँ काठमाडौँको चाहिँ यस्तो ठाउँमा चाहिँ बस्तीहरू विकासहरू भयो, सुकुम्बासी विकास बस्तीहरू विकास भयो, जो चाहिँ खोलाको एकदम नजिक नजिक छेउछेउमा प्रत्येक वर्ष बाढी आउँदा चाहिँ त्यहाँनिर चाहिँ त्यो उहाँहरूलाई चाहिँ इभ्याकुएट गर्नुपर्ने अवस्थाहरू सिर्जना भइरहेको थियो नि त होइन। त्यस ढङ्गले अब प्रधानमन्त्रीज्यूले व्यक्तिगत ढङ्गले यो विषयलाई चाहिँ एकदम महत्त्व दिएको चाहिँ म मान्छु क्या। उहाँले यसलाई महत्त्व दिएर यो विषयमा चाहिँ हामीले कामहरू गर्नु पर्यो। यो विषयमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ सेफ एउटा हाउसिङको हिसाबले उहाँलाई चाहिँ अन्यत्र चाहिँ स्थानान्तर गरेर राख्न दिनु पर्यो भन्ने ढङ्गले उहाँले काम सुरु गर्नुभयो र विभिन्न ढङ्ग
तर अलि हतारो भयो कि व्यवस्थापन नगरिकन विस्थापन भयो कि भन्ने कुरा आयो।
हो। एकदमै यसमा चाहिँ अब विभिन्न ढङ्गले प्रश्नहरू पनि आइरहेको छ। र मेरो पनि व्यक्तिगत धारणा तपाईँले सोध्नुहुन्छ भने व्यवस्थापनतिर अलिकति हामीले चाहिँ ध्यान दिएर चाहिँ त्यतातिर अगाडि बढेको भए राम्रै हुन्थ्यो भन्ने मलाई पनि लाग्छ होइन।
ए, पहिला व्यवस्थापन अनि विस्थापन गर्नुपर्ने थियो।
एक्ज्याक्टली, किनभने पहिला लगत सङ्कलनको पाटोको कामहरू सबै गरेर त्यसपछि चाहिँ वास्तविक भन्दा पनि त्यहाँ बसेका त्यो जति पनि सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ व्यवस्थापनको लागि चाहिँ अब के छ त अल्टरनेटिभ एप्रोचहरू भनेर त्यसमा चाहिँ लिएर अनि दीर्घकालीन ढङ्गले चाहिँ कार्ययोजना बनाउनलाई चाहिँ उहाँ चाहिँ संरचना भनौँ न एक किसिमले अहिलेको हिसाबले त्यो प्राधिकरण हुनसक्छ अथवा केही खाले संरचना निर्माण गरेर त्यसका चाहिँ आधारभूत भनौँ न त्यसका सबै कुराहरू तयार गरेर काम गरेको भए ठिक हुन्थ्यो भन्ने मलाई पनि लाग्छ। तर त्यसमा चाहिँ अब एउटा कुरा के भने अब पछिल्लो इन्स्टिट्युसनहरूले काम नगरेर चाहिँ एउटा राम्रो इन्टेन्सनले प्रधानमन्त्रीज्यूले गर्न खोजेको कुरा छ भने त्यसलाई चाहिँ त्यति धेरै सन्देहको दृष्टिले नहेरौँ। प्रधानमन्त्रीले गर्न खोजेको कुरालाई र महत्त्व दिएको विषयलाई चाहिँ प्राथमिकता राखेर र अहिले भएका कमी कमजोरीलाई जति पनि अहिले व्यवस्थापनमा भएका कमी कमजोरीलाई चाहिँ हामीले चाहिँ प्रश्न उठाउने अथवा चाहिँ सजेसन दिने, सुझाव दिने र त्यसलाई चाहिँ छिटोभन्दा छिटो उहाँहरूको पक्षमा चाहिँ उहाँलाई न्यायोचित हुने ढङ्गले कामहरू गर्न सरकारलाई चाहिँ झकझक गर्नु पऱ्यो, त्यतातिर सहयोग गर्नु पऱ्यो। अब कति कुरामा चाहिँ मलाई के लाग्छ भने प्रधानमन्त्रीज्यूले व्यक्तिगत ढङ्गले गर्न खोजेको कुराहरूलाई हामीले त्यति धेरै प्रश्न तत्काल नगरौँ भन्ने पनि लाग्छ।
तपाईँको विचारमा हुनुपर्ने चाहिँ के थियो सुकुम्बासी बस्ती व्यवस्थापनमा? किनभने विपक्षीहरूले त राम्रै मसला बनायो नि त्यसलाई त।
हो हो हो, यसले हामीलाई चाहिँ मलाई के लाग्छ भने यसले चाहिँ पार्टीमा पनि केही ढङ्गले हामीले छलफल एक दुई चरणमा यो विषयमा हामीले चाहिँ विभागमा पनि हाम्रो चाहिँ कृषि तथा भूमि विभागमा पनि यो विषयमा केही छलफलहरू गरिरहेका थियौँ। क्रमिक रूपमा कसरी अगाडि जाने, मन्त्रीज्यूसँग नि मैले चाहिँ मन्त्रीज्यूसँग नि केही तहमा चाहिँ यसरी जाँदा ठिक होला भन्ने छलफलहरू भइरहेको थियो।
ए तपाईँले सुझाव पनि दिनुभएको थियो
त्यो चरणमा चलिरहँदा अब यो चाहिँ अलिकति उहाँको महानगरदेखि नै जोडेको प्रधानमन्त्रीज्यूसँग उहाँले त्यो समस्यालाई नजिकबाट बुझ्नु भएको, त्यो बेलादेखि नै यी सबै कुरा डेटाहरू लगत सङ्कलनको काम महानगरबाट पनि केही ढङ्गले उहाँले गरे भएर उहाँसँग एउटा केही डेटाबेसको बेसिसमा उहाँले चाहिँ काम सुरु गर्नुभयो भन्ने मलाई लागिरहेछ, सायद त्यो पनि हुनसक्छ। र सँगसँगै अब अहिलेको हिसाबले चाहिँ केही ढङ्गले हामीले यसलाई अझ फरक ढङ्गले 1-1.5 महिना 2 महिनालाई समय दिएर कामहरू गर्न सकेको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो पनि व्यक्तिगत मेरो पनि त्यो चाहिँ एउटा बुझाइ चाहिँ हो।
भनेपछि अलिकति यसमा होमवर्क गरेर त्यसपछि वास्तविक सुकुम्बासीको लगत सङ्कलन गरेर उनीहरूलाई चाहिँ सही ठाउँमा व्यवस्थापन गर्ने चाँजो पाँजो मिलाएर बल्ल डोजर चल्नु पर्थ्यो।
हजुर, एक्ज्याक्टली, त्यो गर्दा बेटर हुन्छ भन्ने चाहिँ मलाई पनि लागेको चाहिँ हो। त्यो हिसाबले चाहिँ भनौँ न अहिले पनि अब त्यसैको हामी सुझावहरू चाहिँ दिएर चाहिँ अब अहिले संसदीय समिति, तपाईँको संसदीय समितिबाट पनि अहिले उहाँहरूले चाहिँ सबै होल्डिङ सेन्टरहरूमा भिजिटहरू गर्नुभएको छ हिजोदेखि होइन, हिजो अस्तिदेखि चाहिँ उहाँहरूले भिजिट गर्नुभएको छ, हेर्दै हुनुहुन्छ कस्तो छ के छ त्यहाँको बसाइ अवस्थादेखि हरेक कुराहरू त्यो हेर्दै हुनुहुन्छ, सुझाव सरकारलाई दिँदै हुनुहुन्छ।
हो, अहिले त
मेरो विचारमा सरकार यसमा एकदमै संवेदनशील छ र यो समस्या समाधान गर्नलाई प्रधानमन्त्रीकै नेतृत्वमा प्रधानमन्त्री लेभलमै चाहिँ अहिलेको चाहिँ उपत्यका विकास प्राधिकरण मातहतमा चाहिँ यो काम कारबाहीलाई अगाडि बढाउने, लगत सङ्कलनहरू गर्ने, डिजिटल डाटाबेसहरू बनाउने र उहाँलाई व्यवस्थापन गर्ने भन्ने ढङ्गले चाहिँ जुन चाहिँ किसिमले चाहिँ उहाँले यसलाई प्राथमिकतामा राख्नुभएको छ त्यो चाहिँ एक किसिमले मलाई राम्रै लागिरहेछ।
हजुर धनेशजी, अब राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि स्लोगन के सार्यो भने जान्नेलाई छान्ने होइन, यो मान्छेहरूले धेरै चर्चामा पनि लिएर आए, जान्नेलाई छान्ने पार्टीको सांसद मन्त्री यस्तो भन्ने खालका बिचमा प्रश्न पनि उठे।
हजुर
जब सरकार बन्यो नि, सरकार बनेको 13 दिन नपुग्दै एकजना मन्त्री श्रम मन्त्री दीपक कुमार शाहमाथि प्रश्न उठ्यो होइन।
हजुर।
अब उहाँको प्रश्नमा सरकारले स्ट्यान्ड लिएर चाहिँ उहाँको राजीनामै आयो, बर्खास्ती नै उहाँलाई गरियो र त्यसको केही समयपछि 26 दिनपछि फेरि गृहमन्त्रीको विषय आयो। गृहमन्त्रीले पनि अब यो ठुला व्यवसायी दीपक भट्टसँग साझेदार रहेको, सेयर कारोबारसँग सम्बन्ध रहेको भन्ने विषयमा नैतिक प्रश्न उठ्यो, उहाँले पनि राजीनामा दिनुभयो। यो विषय चाहिँ के हो? र अन्य मन्त्रीहरूमाथि पनि प्रश्न उठिरहेका छ, सांसदहरूको हरकतका विषय त एकपछि अर्को गरी आइरहेका छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब यस्तो छ, अब सांसदको विषयमा चाहिँ मलाई के लाग्छ भने अब यो अलिकति साथीहरू मिडियामा आउनुहुन्छ, अब सामाजिक सञ्जालमा आउनुहुन्छ, जनतासँग जोडिन खोज्नुहुन्छ, त्यो आफै पनि नराम्रो चाहिँ होइन होइन, त्यो भाइरल एक किसिमले भनौँ न जनतासँग
तर प्रधानाध्यापकलाई थर्काएको दृश्य आयो, डिएसपीलाई एसपीलाई घिसार्छु भन्ने विषय आयो,
होइन। त्यस्ता विषयमा त पार्टीले पनि स्पष्ट ढङ्गले आफ्नो चाहिँ उहाँहरूलाई चाहिँ त्यस्ता केही सांसद, केही व्यक्ति भनौँ न, केही सांसदज्यूहरूको भएका गतिविधिको विषयमा तपाईँहरूले चाहिँ त्यस्ता खाले केही छ भने चाहिँ त्यसमा चाहिँ पार्टीले उहाँहरूलाई स्पष्टीकरण सोधेको अवस्था पनि होइन।
यसले त पार्टीलाई असर पार्छ होला नि त।
अब केही कुनै बेलामा त्यस्ता भएका घटनालाई पार्टीले चाहिँ अब भनौँ न स्पष्टीकरण सोध्ने, पार्टीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ दायरामा राख्ने ढङ्गले चाहिँ पार्टीले गरेको छ, गतिविधि गरेको छ। अब केही कहिलेकाहीँ अवाञ्छित किसिमले चाहिँ आएका घटनाहरूलाई चाहिँ अब हामीले चाहिँ त्यसलाई भनौँ न उहाँहरूलाई एउटा चाहिँ अनुशासन राख्ने काम हामीले पक्कै पनि गर्छौँ होइन, भोलिका दिनमा पनि गर्छौँ होइन। केही त्यस्ता कुराहरू आउन सक्छन् भोलिका दिनमा पनि। अब त्यसमा चाहिँ हामी तपाईँहरूलाई ढुक्क हुन गर्न चाहन्छौँ कि। र एउटा कुरा चाहिँ के भने अब हामीले पछिल्लो चरणमा जति पनि सांसदज्यूहरू हुनुहुन्छ उहाँलाई अनुशासनदेखि हरेक कुराहरूदेखि लिएर सांसदको गतिविधिदेखि लिएर अगाडि बढ्ने प्रक्रियामा चाहिँ केही ढङ्गले उहाँहरू नयाँ पनि हुनुहुन्छ, उहाँहरू बुझ्दै पनि हुनुहुन्छ होइन। त्यस कारणले उहाँलाई प्रशिक्षणको गतिविधि हामीले लगातार अब दुईपटक गरिसक्यौँ, अहिले पनि प्रशिक्षण कार्यक्रम चलिरहेछ भइरहेछ।
ल पर्सि हिजोबाट सुरु भयो।
त्यस ढङ्गले पनि अब हामीले बिस्तारै उहाँहरूलाई चाहिँ एउटा चाहिँ सांसदको भूमिका, काम कर्तव्य अधिकारका विषयमा पनि उहाँहरूलाई चाहिँ एकदमै त्यो विषयमा पनि हामी एकदमै संवेदनशील छौँ र उहाँहरूलाई त्यो ढङ्गले चाहिँ उहाँहरू आइरहनु पनि भएको छ, गरि पनि भएको छ। अब केही केही एकल झुक्कल तपाईँले भन्दा काहीँ काहीँ आइरहेछन्, त्यसमा पनि उहाँले आफैले पनि कहिलेकाहीँ माफी पनि माग्नु भएको छ होइन, गल्ती भयो भने कहिलेकाहीँ आवेशमा आएको कुराहरूलाई पनि उहाँले एक्सेप्ट गर्नुभएको छ।
र हिजोको दिनमा गरेका तपाईँका सांसदका गतिविधिहरू, भ्रष्टाचारका कुराहरू, तपाईँको चाहिँ बिचौलियासँग सम्बन्धहरूदेखि यी गतिविधिहरूमा त आएर मान्छे वाक्क भएको कुरामा कहिलेकाहीँ अब हामी चाहिँ एउटा प्रोफेसनल सेक्टरबाट आएर बनेका सांसदहरू चाहिँ एउटा अनेस्टली केही कहिलेकाहीँ चाहिँ भनौँ न आफ्नो कुरा राख्दा राख्दा पनि विभिन्न खाले चाहिँ आक्षेप आरोपहरू आउँदा कहिलेकाहीँ आक्रोशित हुने खाले एउटा स्वभाव चाहिँ मैले देखाएको छु है। त्यस्ता खाले चाहिँ एउटा चाहिँ त्यो परिस्थितिजन्य ढङ्गले
अलिकति उहाँहरूमा अलिकति घमण्ड पनि बढेको हो कि?
त्यस्तो होइन होला, मलाई परिस्थितिजन्य ढङ्गले मानिसले चाहिँ त्यसलाई चाहिँ त्यो एउटा अवस्थाको हिसाबले उहाँहरू त्यस्तो भएको हुनसक्छ भन्ने मलाई लाग्छ। किनभने अब त्यस्तो अवस्थाहरूमा कहिलेकाहीँ त्यस्तो भएको कुरालाई त्यति धेरै
तर जिम्मेवार पदमा बसेको व्यक्ति चाहिँ अलिक ख्याल त गर्नुपर्ने, किनभने पार्टीले स्लोगन सारेको छ जान्नेलाई छान्ने, सांसदहरू यता चाहिँ अब एकदमै नजान्ने हुँदाखेरिमा चाहिँ प्रश्न उठ्ने कुरा रह्यो नि त।
एकदम एकदम यसमा त हामी चाहिँ तपाईँ एकदम अब नजान्ने भन्दा पनि जनतासँग जोडेको हिसाबले र जनताका
उहाँहरू जनताले त खबरदारी गर्छन्, हेरिरहेका हुन्छन्, वाच गरिरहेका हुन्छन् नि त, उहाँहरू ख्याल गर्नुपर्ने होइन।
एकदमै एकदमै यसमा चाहिँ तपाईँले भने जस्ता त्यस्ता हाम्रा चाहिँ गतिविधिहरूलाई हामीले पक्कै पनि अबको भविष्यका दिनमा चाहिँ क्रमिक रूपमा चाहिँ अझ कम गर्दैछ र यसलाई न्यून ढङ्गले गरेर यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढ्छौँ तपाईँले भनेको कुरा। र अब अहिले तपाईँले भने जस्तो जान्नेलाई छान्ने भने जस्तो अब धेरै ढङ्गले हाम्रा सांसदहरू अहिले तपाईँले हेर्नु भने 15-17 जना 16-17 जना ठ्याक्क म नम्बर त याद भएन, तर तीभन्दा बढी भन्दा चाहिँ विद्यावारिधि गरेका हुनुहुन्छ। अधिकांश मान्छेले स्नातक गर्नुभएको छ होइन, विषय विज्ञता भएका मान्छे अधिकांश सांसद हुनुहुन्छ। केही ढङ्गले चाहिँ जनतामा चाहिँ एकदमै पपुलर भएको अथवा जनतामा एकदम भिजेको साथीहरू पनि आउनु भएको छ, जनताले अनुमोदन गरेरै आउनु भएको छ भनेपछि ती साथीहरूलाई पनि हामीले विज्ञकै रूपमा अथवा अनुभवी साथीको रूपमै लिनु पऱ्यो नि त होइन र। तपाईँले अध्ययन गर्दा मात्रै अथवा चाहिँ डिग्री मात्रै हातमा हुँदाखेरि मात्रै पनि भयो त्यसो सोच्नु भएन। ठुलो अनुभव भएका साथीहरू आउनु भएको छ, जनतासँग जोडेका साथीहरू आउनु भएको छ, उहाँलाई पनि हामीले राम्रै लिनु पऱ्यो। मुख्य कुरा प्रशिक्षण गर्ने, उहाँलाई चाहिँ एउटा संसदीय प्रक्रियामा सबै कुराहरू गर्ने काम पनि पार्टीले गरिरहेछ। केही छिटपुट घटनामा पार्टीले स्पष्टीकरण सोध्नेदेखि लिएर केही व्यक्तिले माफी पनि माग्नु भएको छ। त्यही ढङ्गले संसदमा चाहिँ जति पनि हाम्रा साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा चाहिँ अब्बल सांसदको भूमिका चाहिँ निर्वाह गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यही ढङ्गले चाहिँ अगाडि बढ्नुहुन्छ। र अन्य हिसाबले तपाईँले भनेको छ अब जान्नेलाई छान्ने भन्ने हाम्रो चाहिँ लोगो हाम्रो चाहिँ भनौँ स्लोगन अनुसार नै हामीले कामहरू चाहिँ गरि नै रहेको छौँ। त्यही ढङ्गले हाम्रा मन्त्री परिषदमा पनि तपाईँले स्वर्णिम वाग्ले तपाईँले हेर्नु भने
मन्त्रीहरू सबै अनुभव अनुसारको लागिराखेका छ यहाँ।
अब एक किसिमले भन्ने हो भने अब अहिले हाम्रो चाहिँ अर्थमन्त्रीजी हुनुहुन्छ, उहाँले चाहिँ अहिले अर्थतन्त्रलाई चाहिँ भनौँ न एक किसिमले चाहिँ यो 100 खर्बको चाहिँ यो चाहिँ अर्थतन्त्र निर्माण गर्छ, 5 वर्षमा 7 देखि 9% चाहिँ वृद्धि दर कायम गर्नुपर्छ होइन, $3000 चाहिँ हाम्रो चाहिँ अर्थतन्त्र बनाउनुपर्छ भनेर जुन अर्थतन्त्रको राम्रो ज्ञान भएको चाहिँ डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, उहाँले चाहिँ अर्थ मन्त्रालय चलाइरहनु भएको छ।
हो हो।
त्यसो अन्य मन्त्रीमा हाम्रो चाहिँ परराष्ट्र मन्त्रीदेखि शिक्षा मन्त्री हाम्रो चाहिँ सस्मितजी हुनुहुन्छ, उहाँ मन्त्रीज्यूले चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ महानगरपालिकामा बसेर त्यत्रो शिक्षा क्षेत्रमा कामहरू गरेर चाहिँ एउटा चाहिँ राम्रो एउटा चाहिँ महानगरपालिकामा उदाहरणीय कामहरू गर्नुभएको थियो। ती कुराहरूलाई उहाँले अनुभवहरूलाई चाहिँ यहाँ चाहिँ अहिले मन्त्रालयमा बसेर चाहिँ त्यो विज्ञता त्यहाँ राखिरहनु भएको छ। अन्य मन्त्रालयमा तपाईँले हेर्नुभयो भने त्यस्ता खाले चाहिँ साथीहरू चाहिँ अनुभवी साथीहरूले नै हामीले ल्याएका छौँ। र केही हिसाबले अघि मैले तपाईँलाई अघि पनि भनेको थिएँ,
के त अभियानबाट पनि यसपालि सांसद हुँदै राजनीतिक यात्रामा आउनु भएको छ नि त।
हो त्यस कारणले हाम्रो मन्त्रालय अहिलेको मन्त्री परिषद तपाईँले हेर्ने समावेशिताको हिसाबले, क्षेत्रीयताको हिसाबले, तपाईँले चाहिँ विज्ञताको हिसाबले चाहिँ एउटा एकदमै पूर्ण म 100% त भन्दिनँ, तर त्यो सबै कुराहरूलाई चाहिँ मिलाएर बनेको एउटा कम्पोजिसन वेल एउटा चाहिँ एउटा राम्रो एउटा कम्पोजिसनको चाहिँ क्याबिनेट बनेको छ। त्यो ढङ्गले चाहिँ उहाँलाई लिनुपर्छ। र विज्ञताको हिसाबले केही ढङ्गले चाहिँ तपाईँले भने जस्तो मन्त्री हाम्रो मन्त्रीज्यूहरूको लागि चाहिँ एउटा विज्ञ टिमहरूको पनि एउटा टोली चाहिँ पार्टीले चाहिँ बनाउँदैछ। त्यस्तो ढङ्गले उहाँलाई सपोर्ट त्यहाँबाट सहयोग हुँदैछ होइन। मुख्य कुरा भनेको मन्त्रीज्यूहरूले चाहिँ हिजोको जुन बिचौलियाको सम्बन्ध, हिजोको चाहिँ तपाईँको चाहिँ राज्य संरचनामा एउटा दलीय एउटा चाहिँ भनौँ न एउटा कारणले गर्दा मन्त्रालयहरूले डेलिभरी गर्न नसकेको बाटोमा ती सबै कुराहरूलाई भत्काउने ढङ्गले चाहिँ हाम्रो मन्त्रीज्यूहरू लागिरहनु भएको छ, स्वतन्त्र ढङ्गले कामहरू गरिरहनु भएको छ, निष्पक्ष ढङ्गले कामहरू गरिरहनु भएको छ होइन।
हो।
त्यस कारणले गर्दा एउटा चाहिँ मलाई के लागिरहेछ भने यो अहिलेको मन्त्री परिषद यो सरकारले चाहिँ जनतासँग जोडेका मूलभूत तपाईँको विषयहरूलाई चाहिँ सम्बोधन गर्ने ढङ्गले अगाडि बढ्छ र त्यसमा चाहिँ पार्टीले पूर्ण रूपले सहयोग गर्छ।
हजुर धनेशजी, अब तपाईँ चाहिँ अब आफू कृषिमा चाहिँ धेरै लामो समय काम गरेको होइन, एक्सपर्ट व्यक्ति नै हुनुहुन्छ। कृषिको अनुसन्धान, यसको प्रविधि र यसमा गर्न सकिने विकास र कृषि चाहिँ उन्नत कसरी बनाउन सकिन्छ, कृषिमा कसरी हामी समृद्धिको बाटोमा जान सकिन्छ भन्ने कुरामा यहाँले धेरै अध्ययन अनुसन्धान र त्यहाँको आफ्नो अध्ययनको र चाहिँ कामको विषय पनि यही नै हो। अहिले कृषि मन्त्री गीता चौधरी हुनुहुन्छ।
हजुर हजुर।
अब हामी नेपालीहरूको चाहिँ अब यो बर्खाको समय बिस्तारै आउँदैछ होइन, रोपाइँको समय, मलको समय, मलको कुराहरू छ। यी विषयमा तपाईँ कृषि मन्त्रीज्यूलाई के सुझाव दिनुहुन्छ र के के कामहरू गर्नुपर्नेछ नेपालमा कृषिमा चाहिँ?
होइन, अब कृषिको त अब अहिलेको तपाईँले हेर्नु भने कृषि क्षेत्रमा गर्नुपर्ने त धेरै कुराहरू हामीले गर्नुपर्ने छ। तपाईँको चाहिँ अहिले हामीसँग चाहिँ अहिलेको चाहिँ कृषिलाई चाहिँ कता अगाडि बढाउने भनेर कृषि नीतिदेखि लिएर ऐनहरू निर्माण गर्न हामीले गर्ने बाँकी छ, तर्जुमा गर्नुपर्ने छ।
के तपाईँ यस्तो व्यक्तिको सुझाव त्यहाँ चाहिएको छ होला?
होइन, अहिले तपाईँले भने तत्कालका विषय र नीतिगत रूपले सम्बोधन गर्नुपर्ने विषयहरू कृषिमा धेरै कुराहरू छन् होइन। अहिले तपाईँले भने जस्तो अहिले तत्कालको हाम्रो सम्बोधनको विषय मलको विषय थियो, रासायनिक मलको आपूर्तिको विषय चाहिँ तपाईँको चाहिँ मिडल इस्टको त्यो अहिले क्राइसिसले गर्दा चाहिँ पेट्रोलदेखि लिएर रासायनिक मल सुद्धा चाहिँ तपाईँको आपूर्तिमा चाहिँ हामीलाई समस्या पर्ने हिसाबले पनि अझ पछिल्लो चाहिँ मन्त्रीपरिषदको निर्णयले मलको लागि चाहिँ अब G2Gबाट इन्डियाबाट चाहिँ ल्याउनको लागि भनेर एउटा चाहिँ बजेट विनियोजन गरेकोदेखि एप्रुभल दिएको अवस्थाहरू छ, त्योबाट आउँदैछ होइन, त्यो ढङ्गले आउँछ।
हो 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 ल्याउने।
र मेरो विचारमा यो अहिलेको तत्कालमा मलको समस्या समाधान त्यहाँबाट हुन्छ होला, तत्कालको समस्या होइन, र त्यो पाटो भयो। र अन्य हिसाबले पनि हाम्रो चाहिँ कृषिका विषयमा चाहिँ अब वैदेशिक लगानीका कुराहरू छ, किसानलाई चाहिँ तपाईँले चाहिँ न्यायोचित ढङ्गले दिनपर्ने चाहिँ तपाईँको चाहिँ विभिन्न खाले चाहिँ मल विषादीदेखि लिएर बिउका कुराहरूदेखि यी सबै कुराहरू छ। र तपाईँको समग्र यो कृषिका संरचनाहरूलाई चाहिँ जति पनि कृषिका संरचना छ त्यसलाई चाहिँ अलिकति पुनर्संरचना भनौँ न, कृषिका चाहिँ जति पनि निकायहरू छन् त्यसलाई पुनर्संरचना गर्नुपर्ने अवस्थाहरू छ, नाकलाई पुनर्संरचना गर्ने विषय, यी सबै कुराहरू व्यापक ढङ्गले चाहिँ पार्टीमा छलफलहरू गर्ने र मन्त्रीज्यूहरूलाई सल्लाह सुझाव दिएर अबको 5 देखि 10 वर्षभित्रमा कृषिमा चाहिँ राम्रो फड्को मार्ने ढङ्गको चाहिँ हाम्रो व्यापक ढङ्गले चाहिँ भनौँ न पार्टीमादेखि लिएर मन्त्रीज्यूहरूसँग छलफलहरू भइरहेछ, त्यतातिर कामहरू चाहिँ भइरहेछ। अब हामीले तत्काल किसानले देखिने गरेर चाहिँ भनौँ न उहाँलाई चाहिँ तत्काल देखिने ढङ्गको कामहरू पनि गर्दैछौँ भने मध्यकालीन र दीर्घकालीन ढङ्गका कामहरू गरेर कृषि क्षेत्रलाई चाहिँ एउटा रूपान्तरणकारी र एउटा कृषि उद्यम र उद्योगको हिसाबले चाहिँ हामीले चाहिँ विकास गर्ने ढङ्गको हामी अगाडि बढ्दैछौँ। त्यही ढङ्गको चाहिँ हाम्रो पार्टीको पनि भनौँ न त्यही अनुसारको चाहिँ उहाँलाई सहयोग सुझाव र चाहिँ हामीले चाहिँ अगाडि चाहिँ त्यसरी बढिरहेको छौँ भनौँ न।
हजुर, हामी रे संवादमा छौँ। आज हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य धनेज थापा आजको संवादमा हुनुहुन्छ। हामीले आज विशेष गरी बालेन सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारभित्र जुन जान्नेलाई छान्ने भनिएको छ त्यो अनुसारको काम भइरहेको छ कि छैन, सुकुम्बासी बस्ती व्यवस्थापनमा सरकारले जसरी काम गर्यो यो स्वाभाविक कि अलि बढी हो अस्वाभाविक, अथवा यसमा पहिला व्यवस्थापन गरेर विस्थापन गर्नुपर्ने थियो अथवा के थियो लगायतका विषय अझै हामीसँग विषयमा छन्। हामी विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउँछौँ।
नेपालमा विभिन्न समयमा गरेको अध्ययन अनुसार नेपालीहरूमा लगभग 25%लाई उच्च रक्तचापको समस्या छ। यसको कुनै लक्षण हुँदैन।
उच्च रक्तचापलाई समयमै उपचार नगर्नाले मुटुको समस्या निम्त्याउन सक्छ, आँखामा गम्भीर असर पर्न सक्छ, किडनीलाई पनि असर गर्न सक्छ।
तर यसको राम्रो पक्ष के हो भने औषधि र जीवनशैलीको परिवर्तनले उच्च रक्तचापलाई नियन्त्रण गर्न सकिन्छ।
यसका लागि हामीले नियमित व्यायाम गर्नु पर्यो, सकारात्मक जीवनशैली बिताउनु पर्यो र तनावलाई राम्रोसँग व्यवस्थापन गर्न सक्नु पर्यो। धुम्रपान र मद्यपानबाट टाढा रहनु पर्यो र उच्च रक्तचाप छ भने चिकित्सकको सल्लाह अनुसार नियमित रूपमा औषधिको सेवन गर्नु पर्यो।
उच्च रक्तचाप बारे जानकार बनौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
रे संवादमा छौँ। रे संवादमा आज हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य धनेज थापा हुनुहुन्छ। हामी उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रम र नयाँ सरकारले गरेका काम अनि कामको चर्चा अनि आलोचनाको विषयमा संवाद गरिरहेका छौँ। धनेशजी, अब विशेष गरी सरकारले गरेका कामहरूको चर्चा आलोचना भइरहँदाखेरिमा पछिल्लो समयमा अध्यादेशको विषय पनि धेरै चर्चामा रह्यो र विवादमा पनि रह्यो। त्यसो त पूर्ववर्ती सरकारले पनि अध्यादेश ल्याउँदाखेरिमा चर्को विरोध हुने गर्थ्यो।
अब अहिलेको अध्यादेशलाई सरकारले जनहितको लागि ल्याएको, फास्ट ट्र्याकबाट काम गर्नुपर्ने भएर ल्याएको अध्यादेश भनेको छ। तपाईँ के भन्नुहुन्छ, यो त्यस्तो हो र कि यो अलिकति असंवैधानिक काम हो?
होइन, यस्तो छ, अहिले हामीले सुरुमै अघि पनि तपाईँले यस विषयमा हामीले केही छलफल त गरि नै सक्यौँ नि होइन, किनभने हामीले जनतालाई प्रत्याभूति दिने खाले परिवर्तन चाहिँ छिटोभन्दा छिटो गर्नुपर्ने भन्ने कुराहरू चाहिँ हामी होइन, विधि र बाटो त कसरी मिचेको छ र?
तर विधि र बाटो मिचेर पनि त ल्याउनु भयो।
अध्यादेश सरकारले ल्याउनु नपाउने हो र? होइन, त्यो त पाउँछ नि त, अध्यादेश सरकारले ल्याउन पाउँछ, त्यसको त्यही ढङ्गले नै ल्याएको हो। र अध्यादेशमा पनि कुन नियतले ल्याएको भन्ने कुरा छ, इन्टेन्सनको कुराहरू छ। हाम्रो इन्स्टिट्युसनहरूले चाहिँ काम नगरिरहेको अवस्था छ, गुड इन्टेन्सनले चाहिँ ल्याउन खोजेको कुरालाई हामीले त्यति धेरै ठुलो ढङ्गले चाहिँ प्रश्नहरू गर्नु हुँदैन।
तर विपक्षीहरूले त राम्रै चाहिँ यसको विरोध गरे नि त। पहिला चाहिँ हामीलाई गाली गर्ने संसदले अध्यादेश ल्याएको भन्ने, अहिले आफूहरू पनि त्यही बाटोमा जाने।
अनि उनीहरूले अध्यादेश चाहिँ कसरी ल्याए, किन ल्याउँथे भन्दा हिजोको दिनमा उनीहरूका अध्यादेशहरू तपाईँले भूमिकै सम्बन्धमा विदेश तपाईँले हेर्नु भने भूमिसँग विषयमा ल्याएका अध्यादेशहरूले चाहिँ बिचौलियालाई फाइदा हुने, तपाईँ चाहिँ गिरीबन्धुलाई ल्यान्ड स्वापिङ गर्न दिने, यस्ता विषय ल्याएर चाहिँ उहाँहरूले चाहिँ तपाईँले चाहिँ अध्यादेशहरू ल्याउनुहुन्छ भने हामीले चाहिँ एकदमै त्यो भनौँ न जनतालाई चाहिँ न्याय दिने ढङ्गले, जनतालाई छिटोभन्दा छिटो चाहिँ सुशासन चाहिँ प्रत्याभूति दिने ढङ्गले चाहिँ ल्याएको हुनाले अहिले भूमिका विषयदेखि भूमिका विषय समस्या समाधान गर्नलाई हामीले 1000 दिनमा चाहिँ यो समस्या समाधान गर्ने भनेर चाहिँ त्यसको लागि पनि तपाईँले हामीले चाहिँ 60 दिनमा हामी लगत सङ्कलन गर्ने भनेर चाहिँ हामीले लेखेका थियौँ। भनेपछि ती पुरा गर्नलाई तपाईँले चाहिँ 90 दिनमा चाहिँ तपाईँले चाहिँ एउटा विधेयकमा छलफल गरेर मन्थन गरेर त्यसलाई चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ ऐनको रूपमा चाहिँ ल्याउनलाई त्यो समय हामीसँग त तत्काल छैन नि त होइन। त्यस कारणले गर्दा यी कुराहरू चाहिँ मूलभूत कुराहरू भनेका चाहिँ अध्यादेशमा ती कुराहरू समेटेका छन्। अध्यादेशमा ल्याएका विषयहरू चाहिँ तपाईँले कुन कुन विषय चाहिँ हामीले अहिलेको हिसाबले चाहिँ ल यो ल्याउनु हुन्थेन भन्ने लागेको छ भने त्यसमा चाहिँ प्रश्न गर्नु पऱ्यो कि अध्यादेशमा यो विषय चाहिँ गलत ढङ्गले बिचौलियालाई फाइदा हुने ढङ्गले, पार्टीलाई फाइदा हुने ढङ्गले र केही व्यक्तिलाई फाइदा हुने ढङ्गले ल्याएको रहेछन् भन्ने चाहिँ त्यसमा प्रश्न गर्नु ठिक हुन्छ। होइन चाहिँ एक किसिमले चाहिँ विषयवस्तु सबै ठिकै छन् भन्ने भने चाहिँ त्यसलाई चाहिँ तपाईँहरूले सकारात्मक ढङ्गले लिनुहोस् भन्ने चाहिँ मेरो चाहिँ तपाईँलाई आग्रह छ।
विरोधको लागि विरोध गर्ने प्रचलन भयो नेपालमा।
एक्ज्याक्टली अहिले भएको अध्यादेशको विषय भनेको विभिन्न ढङ्गले विरोधको लागि विरोधै गर्न चाहिँ ल्याइएको हो। कुनै पनि उहाँले त्यहाँभित्र ल्याएको कुरा चाहिँ गलत रहेछ, यो विषय चाहिँ गलत ढङ्गले ल्याउनु भएछ भनेर कसैले पनि अहिलेसम्म तपाईँले चाहिँ कुनै इभिडेन्स ल्याएर चाहिँ कुरा गर्नु चाहिँ भएको छ जस्तो चाहिँ मलाई लाग्दैन क्या।
तर विपक्षीहरूले त सरकारले गरेका सबै कामलाई राम्रोसँग आलोचना गरेका छन्, चाहे त सुकुम्बासी बस्ती व्यवस्थापन होस्, चाहे अध्यादेश होस्, यो चाहिँ सरकार अधिनायकतिर बाटोमा हिँड्यो, स्वेच्छाचारी कदम चाल्यो, अलोकतान्त्रिक कदम चाल्यो भनिरहेका छन् नि।
हामीले चाहिँ के के गतिविधि अलोकतान्त्रिक ढङ्गले गऱ्यौँ, के के विषयमा हामीले चाहिँ स्वेच्छाचारी ढङ्गले यो सरकार चल्यो भन्ने ढङ्गले तपाईँले भनिरहँदा हामीले चाहिँ
अनि विपक्षीहरू जस्तो अब श्रम संस्कृति पार्टी, नयाँ आएको श्रम संस्कृति पार्टी, त्यसका अध्यक्ष हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत र फिल्डमै उत्रेर पनि सुकुम्बासी बस्ती व्यवस्थापनको विषयदेखि लिएर अध्यादेशमा बालेन शाहको राजीनामा समेत माग्नुभयो।
हजुर होइन, त्यस विषय त मैले अघि पनि भने, यो सुकुम्बासीको विषयमा त अलिकति हामीले टाइम लिएर अलिकति उहाँलाई व्यवस्थापनको सबै कुराहरू प्रत्याभूति दिएर अथवा त्यहाँ सुनिश्चित गरेर मात्रै काम सुरु गर्दा भए बेटर हुन्थ्यो त मैले भनिसकेँ नि होइन। केही कुरा केही कमी कमजोरी हाम्रो सरकारबाट भएको कुराहरूलाई पनि हामीले एक्सेप्टै गर्नु हुँदैन अथवा त्यो हुँदै होइन भनेर पनि भन्नु भएन, केही कमी कमजोरी भएको होलान्, तर विथ के भन्नाले यसको चाहिँ प्राथमिकता र यसको महत्त्वलाई लिएर यसलाई छिटोभन्दा छिटो समाधान गर्नुपर्छ भन्ने ढङ्गले पनि सोचेको भएर चाहिँ त्यतातिरबाट पनि हामीले चाहिँ सरकारले चाहिँ शङ्काको सुविधा दिनुपर्छ जनताले भन्ने ढङ्गले चाहिँ बुझ्नको लागि मात्रै आग्रह गरेको। हामी त फुल्ली यो सरकारलाई चाहिँ हामीले चाहिँ के हाम्रो सरकार भएको हुनाले यो सरकारले गर्छ भन्ने त हामी चाहिँ आश्वस्त गर्न चाहन्छौँ, तैपनि जनतालाई त्यस्तो चाहिँ सन्देह छ भने पनि त्यो अहिलेको चाहिँ 20, 30, 40 दिनको अवस्थामा भएका गतिविधिलाई चाहिँ त्यही ढङ्गले बुझिदिन पनि आग्रह म गर्न चाहन्छु होइन। र तपाईँले भने त हर्क साम्पाङजीको विषयमा पनि तपाईँले प्रश्नहरू गर्दा चाहिँ
हो, उहाँले प्रश्न धेरै किसिमको चाहिँ आरोप लगाउनु भएको छ अध्यादेशदेखि लिएर सुकुम्बासी बस्ती व्यवस्थापनमा सरकारले अब राजीनामा दिनुपर्छ समयका कुराहरू आयो उहाँको त प्रधानमन्त्रीले।
अनि ठिक छ, उहाँले चाहिँ त्यो कुरालाई राख्नुभयो, उहाँका चाहिँ विषयवस्तुलाई राखेर उहाँले चाहिँ माग्नुभयो, उहाँले अब त्यसलाई चाहिँ कसरी चाहिँ उहाँले त्यो कुराहरूलाई चाहिँ भनौँ न एक किसिमले चाहिँ अब माग्नु भएको छ, उहाँको विषय भयो त्यो चाहिँ
हो, काङ्ग्रेसका सभापति गगन थापाले पनि त विरोध गर्नुभएको छ नि धनञ्जय।
विषय। पक्कै पनि यो अघि यो विषय हामी घुमिफिरी त्यही आइरहेछौँ होइन। केही कमी कमजोरी छ त्यसलाई सुधार्नुपर्छ, तर अहिले तत्काल यो सरकारले अथवा चाहिँ हाम्रो यो अहिलेको क्याबिनेटले हाम्रो मन्त्रीज्यूहरूले त्यस्तो ब्लन्डर गरिसक्यो कि तत्कालै सरकारबाट राजीनामा दिनुपर्ने खाले, किन सरकारबाट राजीनामा दिनु पऱ्यो? नैतिक हिसाबले केही प्रश्न हो भने त हामीले उहाँहरूलाई राजीनामा मागिरहेको छौँ नि त, गृहमन्त्रीज्यूलाईदेखि लिएर हामीले मागेन हो नि त, मागिसकेको छ।
हो, दुईजना मन्त्रीले राजीनामा दिनुभयो।
हामी त्यो अवस्था सिर्जना हुने बित्तिकै हामीले चाहिँ त्यो चाहिँ उहाँहरूलाई राजीनामा दिन लगाउने अथवा चाहिँ उहाँ आफैले स्वयं राजीनामा दिने अवस्थाहरू छ होइन। ठिक छ, प्रतिपक्षले प्रश्नहरू गर्नुहुन्छ, उहाँहरूले चाहिँ राजीनामा माग्नुहुन्छ, उहाँहरूको चाहिँ एउटा भनौँ न त्यो एउटा ठिक छ, उहाँहरूले गर्नु धर्म हो, उहाँहरूको धर्म हो होइन।
प्रतिपक्षीय धर्म हो त्यही।
तर हामीले पनि त्यसलाई चाहिँ सशक्त ढङ्गले चाहिँ ती कुराहरूलाई प्रतिवाद गरेर जस्टिफाई गरेर चाहिँ हामी अगाडि बढ्दैछौँ त्यतातिर।
हजुर, भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाहिँ अब अलि योग्यता क्षमता भएका मान्छेहरूले पार्टीभित्र त्यही विभागमा अथवा त्यही ढङ्गले काम गर्न पाएनन्। टिकट वितरणदेखि लिएर आएर अहिलेको चाहिँ सरकार बन्दासम्म मन्त्रीदेखि सांसदसम्म चाहिँ अलिकति राम्रा मान्छेहरू चाहिँ पाखा र अलिकति नजिकका मान्छेहरू जो जो अब जे हिसाबले चाकरीको हिसाबले होस् अथवा अन्य हिसाबले होस् निकट भएका मान्छेहरूमा मात्र टिकट पाए। पार्टीभित्र पार्टी छोड्नेहरूको क्रम पनि केही समय देखियो होइन। असन्तुष्टिका स्वरहरू चाहिँ भित्रभित्र गुम्सिएको छ, बाहिर आइरहेका छैन भन्ने कुराहरू पनि बाहिर चर्चामै छ। तपाईँ पार्टीको जिम्मेवार व्यक्ति आज हामीसँग संवादमा हुनुहुन्छ, केन्द्रीय सदस्य धनेज थापाज्यू, के हो पार्टीभित्र त्यस्तो के छ?
अब यस्तो छ, एउटा सानो घर परिवारमा पनि श्रीमान श्रीमतीमा पनि केही असन्तुष्टि हुने, मनमुटाव हुने त त्यो अवश्य भइहाल्छ नि होइन र। भनेपछि यत्रो ठुलो पार्टी छ, दुई तिहाईको सरकार निर्माण भएको पार्टी छ होइन, यत्रो ठुलो चाहिँ तपाईँको अहिलेको चाहिँ भनौँ न एउटा पार्टीमा अब तपाईँको साना साना चाहिँ भनौँ न एउटा असन्तुष्टिका स्वरहरू काहीँ काहीँ देखिनु स्वाभाविक पनि हुनसक्छ होइन, त्यो हुँदै हुँदैन भन्ने पनि भन्दिनँ। अब तपाईँ हामीले चाहिँ अब टिकट यसो हो
तर टिकट वितरणदेखि लिएर आएर नियुक्त प्रधानमन्त्री मन्त्रीहरू नियुक्तसम्मका विषय पनि र सांसदलाई टिकट दिएका विषय पनि अझै।
होइन, हामीले होइन यस्तो छ, हामीले टिकटको विषयमा पनि तपाईँहरूले क्यान्डिडेट क्लब, लिडरसिप एकाडेमी, तपाईँको यो सबै कुराहरूमा चाहिँ त्यहाँ इभ्यालुएसन गरेर साथीहरूलाई हेरेर क्षमतावान साथीहरू को हुनुहुन्छ उहाँहरू सबै इभ्यालुएसन गरेर एउटा इभ्यालुएसन कमिटीहरू निर्माण गरेर त्यसरी चाहिँ टिकट वितरण गरे हो नि त होइन हामीले। तर कति ठाउँमा चाहिँ के भयो त भन्दा हाम्रो उम्मेदवारहरू हुनुहुन्थेन, कति ठाउँमा हाम्रो सङ्गठनहरू थिएन, किनभने पार्टी निर्माण त भर्खर भएको छ, त्यसमा पनि कोलिसन, विभिन्न कोलिसनबाट आएर चाहिँ एउटा चुनावको अगाडि विभिन्न कोलिसनहरू आउनु भएको थियो होइन। थरुहटको कोलिसन एउटा आउनुभएको थियो, विवेकशील साझाको एकीकरण भएको थियो, हाम्रो अहिलेको प्रधानमन्त्रीको एउटा चाहिँ समूह थियो। भनेपछि विभिन्न खाले समूहको विभिन्न खाले चाहिँ त्यो भनौँ न एउटा चाहिँ उहाँहरूको पनि आफ्नो उहाँहरूको चाहिँ एउटा ग्रुपबाट उहाँले छानेका साथीहरू त्यो सबै समायोजन प्रक्रियामा जाँदा टिकटहरू दिँदाखेरि कोही छुटे अथवा कोहीले चाहिँ त्यहाँ कम्प्रोमाइज गर्नुपर्ने अवस्था, त्यसो भनिरहँदा चाहिँ र कति ठाउँमा हाम्रो उम्मेदवारको लागि हामीसँग चाहिँ भनौँ न सङ्गठन विस्तार नभइसकेको हुनाले हामीले छनौट गर्न चाहिँ कति ठाउँमा चाहिँ हामीले नसकेको अवस्थाहरू थियो। भनेपछि यी सबै कुराहरूलाई मध्यनजर गरेर हामीले जुन खाले हाम्रो पार्टी पोलिसीहरू छ, क्यान्डिडेट क्लबदेखि लिएर यी सबै कुराहरूबाट छान्ने भन्ने प्रक्रिया पहिलो चरणमा हामीले गरेकै हो। तर दोस्रो चरणमा यी सबै कुराहरूलाई मध्यनजर गरेर हामीले चाहिँ केही केही ठाउँमा कम्प्रोमाइज गर्नु परेको अवस्थाहरू सिर्जना भएको। तर त्यसको मतलब यो होइन कि हामीले सबै चाहिँ एउटा चाहिँ गलत नियतले ती टिकटहरू चाहिँ त्यसरी वितरण गरे होइन। जस्तै काठमाडौँ क्षेत्र नम्बर 2मा म त्यहाँको चाहिँ एउटा चाहिँ आकाङ्क्षी उम्मेदवार पनि थिएँ नि त होइन। तर अब अर्को समूह हामीसँग जोडिएपछि उहाँहरूलाई पनि त्यहाँनिर चाहिँ उहाँहरूको उम्मेदवारहरूलाई चाहिँ हामीले चाहिँ एक्सेप्ट गर्नु पऱ्यो नि त। त्यसो भएर म छुटेँ भन्नु भएन क्या मैले, अनि उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ अवश्य, किनभने त्यो त कम्प्रोमाइज पनि त हो नि त होइन। र विभिन्न खाले समूह एक ठाउँमा आइसकेपछि त एक अर्कालाई हामीले चाहिँ एक्सेप्ट गर्नु होइन, त्यसो होइन।
राजनीति भनेको पदका लागि नै गरिने पनि त।
त्यसै कारणले गर्दा चाहिँ भएको तपाईँले भने चाहिँ म असन्तुष्ट भएँ भनेर चाहिँ अब मैले चाहिँ भनेर हुन्छ र हुँदैन नि त। राजनीति गर्ने भनेको तत्काल तत्क्षणमै अवसर पाइहाल्नु पऱ्यो र मै नै हुनु पऱ्यो भन्ने भएन कि। तपाईँ लामो समय जनतासँग जोडिएर जनतालाई चाहिँ एउटा सेवा सुविधा दिएर जनतालाई चाहिँ एउटा चाहिँ मन जितेर तपाईँ आउनको लागि आउनु पऱ्यो नि त। त्यसै कारणले अनि फेरि तपाईँले राजनीति गर्ने भनेको तपाईँले पाउनुपर्छ भन्ने जरुरी छैन। र समयक्रममा तपाईँ जनतासँग जोडिँदै जानुहुन्छ, तपाईँले अवसर पाउनुहुन्छ। हो, विभिन्न ढङ्गले चाहिँ आएका मान्छेहरूले पार्टीमा चाहिँ हाम्रोमा तपाईँले भने त कतिले छोडे,
काम गरेका भन्दा पनि अलिकति फरक मान्छेले अभियान चलाएकाहरूले अवसर पाए कि भन्ने।
ती पनि अब स्वाभाविक हो क्या, त्यो पनि जनतासँग जोडिएकै त हो नि। उहाँहरू जनतासँग जोडिनु भयो, जनताले उहाँलाई मन पराउनु भयो, त्यही हिसाबले उहाँहरूले टिकट पाउनु भएको हो, उहाँहरू चाहिँ पार्टीमा जोडिनु भएको हो। अब अहिले पार्टी चाहिँ फर्मेटिभ स्टेजमै छ हाम्रो। हामी स्पष्ट विचारको हिसाबले हामी स्पष्ट छौँ, कसरी यो देशमा सुशासन कायम गर्न सक्छौँ भन्नेमा हामी स्पष्ट छौँ होइन। ती सबै कुराहरूमा हाम्रो बाचापत्रदेखि हाम्रो चाहिँ राजनीतिक दस्तावेज त्यसमा हामी कतातिर हिँड्दैछौँ भन्ने कुरामा हामी क्लियर छौँ।
तर फर्मेटिभ स्टेजबाट हामी चाहिँ पार्टी एउटा पहिलो महाधिवेशन नगरेको अवस्थामा चाहिँ अब बल्ल महाधिवेशनको डेट पनि गरिसकेका छैनौँ। पहिलो महाधिवेशन भनेपछि त्यो अवस्थामा जाँदा तपाईँले भन्दा छिटपुट यी प्रश्नहरू अथवा छिटपुट किसिमका यस्ता बाहिर असन्तुष्टि देखिनु स्वाभाविक हो, तर यिनलाई पनि हल गर्दै र हामी पार्टीलाई चाहिँ अझ सुदृढ गर्दै अगाडि बढ्ने र महाधिवेशनले चाहिँ अझ एउटा राम्रो टिम निर्माण गरेर यो पार्टीलाई चाहिँ एउटा चाहिँ र देशलाई नै अगाडि बढाउने ढङ्गको चाहिँ हाम्रो यो पार्टी निर्माण हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। ती असन्तुष्ट भन्नु जति पनि असन्तुष्ट भएका साथीहरूदेखि लिएर ती छिटपुट आएका प्रश्नलाई पनि हामी यथोचित ढङ्गले चाहिँ सम्बोधन गर्ने चाहिँ हर दिन अथवा हर सम्भव प्रयास चाहिँ गर्नेछौँ।
हजुर, अब धनेजजी, तपाईँहरू विवेकशील साझा पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरण गर्नुभयो, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ यो एकीकरणबाट?
हजुर, होइन, व्यक्तिगत ढङ्गले मैले के प्राप्त गरेँ प्राप्त गरेन भनेर म असन्तुष्ट हुने कुरा भएन नि त। समग्र बेला समग्र
तर पार्टीमा जसरी तपाईँहरूले जे छलफल गरेर आज समीक्षा त समितिमै हुनुहुन्छ क्यारे, अब तपाईँहरू जे सहमति गरेर आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु भएको छ, तपाईँहरू कतिको?
हजुर हजुर, हामीले त के गर्यौँ सहमति, हामीले निशर्त चाहिँ समायोजन गर्नुपर्छ, राष्ट्रको अहिलेको आवश्यकता हो होइन। हिजोको दिनमा जेनजी आन्दोलन भएपछि जुन चाहिँ देशमा चाहिँ त्यस्तो खाले चाहिँ एउटा अवस्था सिर्जना भयो, त्यसमा चाहिँ एउटा पार्टी पार्टी भनेर नबसौँ, एउटा देशलाई नयाँ परिपाटी चाहिँ निर्माण गर्नुपर्ने छ, नयाँ एउटा चाहिँ अवस्थामा लैजानु पर्ने छ, त्यसमा चाहिँ सानो सानो झुन्डमा नबसौँ होइन, समान विचार भएको एउटा चाहिँ देशलाई रूपान्तरण गर्ने ढङ्गले अगाडि बढ्ने शक्ति एक ठाउँमा आउनु पऱ्यो भन्ने ढङ्गले हामी गएको, निशर्त हामी चाहिँ समायोजनमा गएको हो नि त। त्यस कारणले हामी व्यक्तिगत ढङ्गको ठुलो अपेक्षा आकाङ्क्षा केही पनि छैन। देश र राष्ट्रलाई चाहिँ न्याय हुने ढङ्गले र रूपान्तरण हुने ढङ्गले कामहरू अगाडि बढ्नको लागि चाहिँ हामी अगाडि बढिरहेछौँ। र अहिलेको हिसाबले हेर्ने हो भने हामीले चाहिँ विवेकशील साझा पार्टीबाट राष्ट्रिय स्वतन्त्रमा गएका साथीहरू पनि भनौँ न एक किसिमले चाहिँ लामो समय चाहिँ अनुभव गरेका, लामो समय राजनीतिमा लागेको भएर पनि त्यो पार्टीमा हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा अब हाम्रो अनुभवहरू सेयर गर्ने, साथीहरूलाई ग्रुमिङ गर्ने, क्यापेसिटेट गर्ने, उहाँहरूको क्षमता अभिवृद्धि गरिदिने कामहरू हामी लागि परिरहेका छौँ। हाम्रो जिम्मेवारी चाहिँ अझ बढेको छ क्या, हाम्रो पार्टीमा जिम्मेवारी बढेको छ होइन, त्यो ढङ्गले चाहिँ हामीले लिनुपर्छ। र व्यक्तिगत ढङ्गले हामीलाई चाहिँ केही व्यक्तिले अवसर पाए पाएन भन्ने प्रश्न नै चाहिँ यो चाहिँ गलत छ, यो विषय गौण हो कि
भनेपछि देश निर्माणको लागि नै भएको एकता थियो, विकसित साझा पार्टीको पदको लागि थिएन।
एकदम एकदम एकदमै हामी त्यही नै त्यसरी नै बुझ्नुपर्छ। किनभने पछिल्लो चरणमा जुन किसिमको आक्रोश र तपाईँको चाहिँ एउटा चाहिँ भनौँ न ठुलो एउटा चाहिँ एउटा भनौँ न विषम परिस्थिति देशमा सिर्जना भयो, त्यस हिसाबले चाहिँ यो नयाँ एउटा समीकरण बन्न जरुरी थियो
त्यो तपाईँहरूलाई त्यहाँ कम्फर्ट भएको छ कि छैन भन्ने कुरा, जस्तो एकतामा त कम्फर्ट नभएर बाहिरिने कुराहरू पनि रहन्छ नि त पहिला पहिलाको नजिर हेर्ने भने। तपाईँहरू विकसित साझा पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर काम गरिरहँदाखेरिमा कम्फर्ट फिल छ कि छैन भन्ने कुरा।
होइन। हामी त ठुलो आरोह अवरोहबाट आएको हो नि त। विवेकशील साझा पार्टीको 10 वर्षमा ठुलो आरोह अवरोह तपाईँको चाहिँ हाम्रो चाहिँ भनौँ न पार्टी प्रमुखले नै पार्टी परित्याग गरिदिएको अवस्था हुँदा हामीले चाहिँ वैकल्पिक राजनीतिक आन्दोलन चाहिँ मर्न दिनु हुँदैन, यसको बिउ जोगाउनुपर्छ, यो झिल्कोलाई चाहिँ निम्न दिनु हुँदैन भनेर हामी अगाडि बढेको मान्छेले त्यो विषम परिस्थितिलाई चिरेर अगाडि बढेर महाधिवेशन गरेर बनेको एउटा चाहिँ पार्टी हो नि त होइन। त्यो विचारले चाहिँ अगाडि बढाउन खोजेको समूहहरू गएर अब हामी त्यहाँ अहिले चाहिँ समाहित भएर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी बनिरहँदा यी त्यहाँ ती यस्ता देखेका समस्याहरूलाई हामी समाधान गर्नुपर्छ भन्ने हामी लाइनमा छौँ क्या।
ए, तपाईँहरूको खबरदारी रहिरहेको छ पार्टी सुधारको लागि।
होइन, केही न केही होइन त्यो पार्टीमा भएका यस्ता कमी कमजोरीलाई सुधार्न चाहिँ हामीले सहयोगी भूमिका खेल्नुपर्छ कि हामी आफै असन्तुष्ट भएर चाहिँ त्यहाँ तपाईँले चाहिँ यो भएन ऊ भएन भन्दा पनि यी भएकालाई समाधान कसरी गर्ने भन्ने ढङ्गको चाहिँ जिम्मेवारी भूमिका चाहिँ हामीले खेल्न पर्ने छ क्या। पार्टीलाई चाहिँ निर्माण गर्नुपर्ने चरणमा छ नि त, निर्माणकालको चरणमा यस्ता असन्तुष्टिहरू चाहिँ हामीले चाहिँ विवेकशीलको पार्टीको सानो चाहिँ तपाईँले यहाँ जस्तो एउटा चाहिँ गुटमा बसेर अनिखेरि चाहिँ त्यहाँ गएर तपाईँको चाहिँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्नतिर नगइकन समग्र चाहिँ पार्टीको चाहिँ असन्तुष्टिहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने ढङ्गले चाहिँ। र मलाई के लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो सभापतिज्यू अनि हाम्रो प्रधानमन्त्रीज्यूहरूले पनि यो विषयमा एकदम गम्भीर ढङ्गले समायोजनको प्रक्रियादेखि सबै कुराहरूमा चाहिँ न्यायोचित ढङ्गले नै हाम्रो पार्टीहरू अगाडि बढिरहेको छ। अझै समायोजनको केही प्रक्रियाहरूलाई काम हामी अगाडि अझ बढाउँदैछौँ, किनभने चुनाव आइसकेको छ।
अब जुन कुरा आउँछ कि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बालेन शाहको एउटा गुट छ र रवि लामिछानेको एउटा गुट छ, अब विकसित साझा पार्टीको टिम पनि गएका छन्, भित्रभित्र गुट तयार भएर पछि यो विभाजनमा जाने त होइन, रवि लामिछाने र बालेन शाहको सम्बन्ध कहिलेसम्म जाला त भनेर दाउ पेचका कुराहरू छन् नि त।
हजुर, यसमा चाहिँ कस्तो छ भने अब हाम्रो गुट उपगुट भन्दा नि विभिन्न समूहबाट आएपछि चाहिँ तपाईँ चाहिँ अब चुनाव ठ्याक्कै आइसकेपछि हामी एक किसिमले भनौँ न एउटा चाहिँ यो पानी र दुध जस्तो एकै ठाउँमा चाहिँ मिक्सअप भएर तपाईँले चाहिँ एउटा चाहिँ भनौँ न त्यो अवस्था सिर्जना चुनावको अगाडि नभएपछि चाहिँ अब विभिन्न ढङ्गले हामी पार्टीका गतिविधिहरू गर्ने, पार्टीमा चाहिँ हामी जोडिने होइन, पार्टीका चाहिँ तपाईँका चाहिँ विभागदेखि सरकार समन्वय समितिदेखि हरेक कुराहरूमा हामी चाहिँ यो टिमअप गरेर सँगै जोडिएर कामहरू अगाडि बढेको भएर पनि तपाईँले भने अब हिजोको दिन अब मिक्सअप नभएको अवस्थामा तपाईँले भने जस्तो हुन सक्थ्यो होला, तर आजको दिनमा अब झन् हामी मिक्सअप भएर हामी चाहिँ एउटै खाले ढङ्गले अगाडि बढ्नलाई प्रयत्न गरिरहेको भएर चाहिँ यी कुराहरू अझ घट्दै जान्छ भन्ने मलाई लाग्छ। गुट गुट अब गुट उपगुट बनेर चाहिँ छुटेर जानुभन्दा पनि अब एउटा चाहिँ सशक्त एउटा चाहिँ समूह बन्छ भन्ने कुरामा चाहिँ अब म चाहिँ विश्वस्त छु। त्यतातिर हामी अगाडि बढेर त्यही ढङ्गको हाम्रो कामहरू भइरहेको छ। अब बाहिर आएको हल्ला चाहिँ एउटा मिडियामा आएका यो सबै चाहिँ हल्लाहरू हुन्, भित्र पार्टीभित्र त्यस्तो ठुलो तपाईँले भने जस्तो चाहिँ गुट उपगुट केही पनि छैन,
हजुर, अझै गुट उपगुट अथवा असन्तुष्टिहरू बाहिर आइरहेका छैन।
छैन छैन त्यस्तो खाले अवस्थाहरू चाहिँ अहिले चाहिँ पार्टीमा छैन। अझ केही कुराहरू तपाईँले भने त कहाँ हो, काहीँ काहीँ केही व्यक्तिहरूमा प्रश्नहरू अथवा तपाईँले भने सन्देह छ भने पनि त्यो कुराहरू बिस्तारै हल हुँदै जान्छ क्या। महाधिवेशन हुँदैछ, हामी होइन महाधिवेशनमा जाँदैछौँ, अब योग्य साथीहरू अगाडि आउनुहुन्छ, उहाँले अवसर पाउनुहुन्छ, एउटा पार्टी टिमअप हुन्छ र पार्टीले एउटा कोर्स लिन्छ।
अब अन्त्यमा पछिल्लो समयमा आएको एउटा विषयमा कुरा गरौँ, प्रधान न्यायाधीशको विषय जो अहिले पनि बहस र पेचिलो विषय बनिरहेको छ। प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई संवैधानिक परिषदको बैठकबाट सिफारिस गरिएको छ। अब संसदीय समितिले अनुमोदन गर्नुपर्ने छ होइन?
हजुर,
तर यही विषयलाई लिएर विपक्षीहरूले र पूर्व प्रधान न्यायाधीश पूर्व प्रधानमन्त्री सुशीला कार्कीले अब धेरै कुरा भन्नुभएको छ। यो सिफारिस गलत भयो, यसको परिणाम सरकारले पछि भोग्नुपर्छदेखि लिएर आएर 1.5 करोड महिलामाथि अपमान भयो र उहाँले त आफ्नै जुत्ताले गालामा हानेको जस्तो भयो पनि भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले? यसमा अहिले बहस त राम्रै भइरहेको छ।
अब यस विषयकोमा चाहिँ अब म विषय विज्ञताको हिसाबले त म यो क्षेत्रको मान्छे त होइन, तर अब राजनीतिक कर्मीको हिसाबले अब देशमा भएको पार्टीको निर्णयको विषयमा त अब केही हिसाबले म जानकार पनि हुनु पऱ्यो र त्यो विषयमा अब धारणा त तपाईँले भने जस्तो राख्न परि नै हाल्यो होइन।
आफ्नो पार्टीले गरेको निर्णय
अब संविधान परिषदले तपाईँ चाहिँ उनीहरू बैठक बसेर बहुमतले गरेको निर्णय त तपाईँको चाहिँ अवैधानिक हुने पुरै भएन। र अर्को कुरा भनेको त अब 6 जना क्वालिफाइड भनेर सिफारिस भइसकेपछि 6 जनामा चाहिँ जो बने पनि तपाईँको चाहिँ योग्य नै हो नि त होइन, त 6 जना किन सिफारिस गर्नु पऱ्यो।
हो।
र अन्य कुराले पनि तपाईँले चाहिँ भनेको हिसाबले अहिलेको चाहिँ हाम्रो सिफारिस हुनुभएको चाहिँ हाम्रो होइन डाक्टर मनोज कुमार शर्माको विषयमा उहाँको चाहिँ कार्यक्षमताकादेखि लिएर हिजोकामा चाहिँ उहाँका जति पनि गति उहाँको चाहिँ
डाक्टर मनोज कुमार शर्मा न्यायपालिकामा रहँदाखेरिमा गरेका कामहरू
पर्फर्मेन्सका कुराहरू यी सबै कुरामा चाहिँ उहाँ चाहिँ अब्बल हुनुहुन्छ भन्ने कुराहरू चाहिँ उहाँले आएको छ। त्यस ढङ्गले मलाई चाहिँ के लाग्छ भने बाहिरको अब एउटा हिजोको दिनमा एउटा चाहिँ भनौँ न एक किसिमले एउटा थियो नि सिस्टमले जुन बनिरहेको परम्परा चलिरहेको थियो, अब त्यो एउटा चाहिँ त्यसमा ब्रेक लागेको छ होइन।
हो, परम्परा भनिएको थियो।
केही ढङ्गले राजनीतिक अथवा अनेक ढङ्गले चाहिँ न्यायालयमा हिजोको दिनमा हस्तक्षेप भएकै हो। त्यो ढङ्गले चाहिँ एउटा त्यहाँभित्र पनि केही न केही ढङ्गले चाहिँ एउटा स्वतन्त्र न्यायपालिका बनोस् भन्ने हाम्रो अपेक्षासहित त्यहाँ केही न केही ब्रेक लाउनु जरुरी थियो। त्यो अब क्रमभङ्गता भनौँ अथवा के भनौँ, त्यतातिर कामहरू चाहिँ एउटा गुड इन्टेन्सनसहित भएको भन्ने चाहिँ मलाई लाग्छ। त्यही ढङ्गले नै अहिले तत्कालको लागि लियौँ। अब भोलिको दिनमा तपाईँले भने जस्तो केही गलत भयो भने प्रश्न हामी राख्नेछौँ होइन, हामी प्रश्न उठाउनेछौँ, पार्टीलाई झकझकाउनेछौँ, सरकारलाई हामी झकझकाउँछौँ, हामी गर्छौँ।
आफ्नै पार्टी भए पनि यहाँहरूको खबरदारी रहन्छ।
किनभने त्यो आज हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी साथीहरूलाई के भन्छौँ, तपाईँ झोले कार्यकर्ता होइन, हामीलाई प्रश्न गर्नुहोस्, म पनि सम्बन्धित व्यक्तिलाई प्रश्न गर्छु, हामीलाई पनि प्रश्न गर्नुहोस्, गलत कुरा छ भने झकझक्याउनुहोस्। हामी झोले कार्यकर्ता भनेर हिजोको दिनमा अन्य पार्टीले जसरी चाहिँ एउटा अवस्था आजको दिन सिर्जना गरे त्यतातिर हामी जाँदैनौँ, त्यो अवस्था सिर्जना हुन दिनु हुँदैन। तपाईँहरू पनि हामीलाई चाहिँ एउटा आलोचक समर्थक समयक्रमसँग हुनुहोस् भन्ने ढङ्गले चाहिँ हामी उहाँहरूलाई भनिरहेका हुन्छौँ। र मैले पनि पार्टीमा भएका गतिविधि कमी कमजोरीका विषयमा, अघि सुकुम्बासीको विषयमा केही कमजोरीको विषयमा छ भने त्यो सच्चिनुपर्छ मैले भने होइन।
हो।
त्यस्ता विषयमा चाहिँ त्यस्ता अनेक हुन्छ, कहिलेकाहीँ कमी कमजोरी हुन्छ, किन व्यक्तिले चाहिँ गरेको निर्णयहरूमा हामी सबैजना 100% सही हुन्छौँ भन्ने छैन, तर गुड इन्टेन्सन राख्दा पनि कहिलेकाहीँ गलत हुनसक्छ क्या, त त्यसलाई सच्चाएर अगाडि बढ्ने हो नि त, त्यही नै लाग्छ मलाई चाहिँ।
हजुर, हस् धनेशजी, आइदिनु भयो, समय संवादको लागि धन्यवाद।
हस् हस्, thank you, धन्यवाद।
हस्, आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य धनेज थापा। उहाँसँग आज हामीले बालेन सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेपछि गरेका निर्णयहरू जस्तो शासकीय सुधारका 100वटा कार्यसूची, त्यसैगरी सुकुम्बासी बस्ती व्यवस्थापनको विषय र सरकारका मन्त्रीमाथि उठेको प्रश्न, सांसदमाथि उठेका प्रश्नहरू र त्यसको जवाफदेहिताको विषय र सरकारभित्र चाहिँ अब दुई धार छ। बालेन शाह प्रधानमन्त्रीले जे निर्णय गर्यो त्यही लागू हुन्छ, रास्वपाभित्र अनि सांसदको भूमिका, मन्त्रीको भूमिका र सभापतिको भूमिका चाहिँ अहिले त्यति छैन, प्रधानमन्त्रीले जे भन्यो त्यही लागू हुन्छ भन्ने विषय जो बाहिर चर्चामा छ यो के हो र त्यसैगरी पछिल्लो समय सरकारले गरेका कामहरू, अध्यादेशको विषय र सरकारभित्रका चाहिँ पछिल्ला नियुक्तिका विषयहरूमा पनि आज हामीले उहाँसँग रहेर संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।